अहिले 82 सालको लाहुरे र लगभग 60 सालको लाहुरे सदर बजारतिर घुम्न जाँदै। बेलुकाको 4 बज्यो, पाउसर फेरि हिँड्यो यहाँको सदर बजार घुम्नलाई। शीतलो छ, अब गर्मी चाहिँ पलाइसक्यो जस्तो छ यहाँ। बाटो हिँड्ने त ठिकै छ एकदमै चाहिँ खुट्टाले हिँड्नलाई त, तर यो गाडीको आवाज चाहिँ क्वार क्वार चाहिँ बढी, एउटा दुईवटा हिँड्ने चाहिँ होइन गाडी पनि। यो देखिएको दाहिने बाटोतिर गयो भने आरआर हस्पिटल जान्छ, सिधा गएर अन्डरपास गरेर जानुपर्छ। आरआर हस्पिटल यहाँबाट झन्डै 6 किलोमिटर जति छ र तपाईँहरू टेम्पोमा जानुभयो भने 100 रुपियाँले लगिदिने ल्याइदिने गर्छ। र त 262 ट्रान्जिट क्याम्पमा बस्नुभयो भने तपाईँहरूलाई 262 ट्रान्जिट क्याम्प लेकको बसले नै पुऱ्याइदिन्छ। बिहान 7:30 बजे जान्छ र 1 बजे फेरि लिएर आउँछ। यो सिधा जानुपर्छ। कहिलेकाहीँ त टेम्पोको पनि यात्रा गरौँ न भनेर चाहिँ यसको यात्रा गरेको, यसको आनन्द लिनलाई। अब एकैछिन भने नि अब आइपुग्यो। धेरै बेरको लामो सब यात्रा थिएन, जम्मा 10 रुपियाँको भाडा त हो, आइपुग्नै लाग्यो। सदर बजारमा बाबाले यस्तो मनोरञ्जन गरेको भनौँ कि टाइम पास गरेको। यहाँको दोकान चल्दैछ, अब बेलुका चल्ने होला नि, त्यो भएर भर्खर ल्याएर यहाँ चप्पलै चप्पल थुपारेको छ यसले। मलाई लाग्छ यो बजार जति जति बेलुका भयो त्यति चल्ने होला क्या, त्यो भएर भर्खर भर्खर सामान ल्याएर यहाँ मिलाउँदैछ मान्छेहरूले आफ्नो आफ्नो दोकानको। यहाँ पनि जुत्ता ल्याएको छ, मान्छे छैन, अहिले सामान ल्याउँदै होला नि अझै। यहाँनिर साथीले रुख पनि छोडेको छैन, रुखमा पुरै कपडा झुन्डाएर व्यापारको लागि राखेको छ। यो भाइहरूले फेरि भर्खर दोकान सुरु गर्दैछ, टेबल मिलाएर। यसको यहाँ सुरु भइसकेको छ फेरि कपडाको। फेरि यता पछाडितिर खाजाको दोकान रहेछ, बास्न त महँगा छ खानाको, तर हामी पेट फुल भएछ, त्यो भएर केही खाँदैनौँ, हिँड्छौँ मात्रै यो सदर बजारमा। अनि यो सदर बजारमा पनि उही फौजी कपडाहरू नै बढी पाउने रहेछ, फौजी एरिया भएको भएर फौजीकै कपडा धेरै छ, सब आर्मी ड्रेस मात्रै। यो झन् लाइनै आर्मी ड्रेस। म त अलि फुलहरू साह्रै मनपर्ने, तपाईँहरूलाई पनि मनपर्छ होला है, त्यस कारणले फुलको पनि भिडियो बनाएर यसो कहिले कहिले हेर्नलाई हुन्छ भनेर फुलको भिडियो बनाएको। यहाँ फेरि यति राम्रो गरेर बेच्नलाई राखेको फुल चाहिँ प्लास्टिकको जस्तो छ यो त, तर ओरिजिनल फुल हो यो। यहाँ भने ओरिजिनल फुल पक्का कति राम्रो सजाएर आयो तिनीहरूले। यो आर्मीले प्रयोग गर्ने बक्स यस्तै हो, कुनै बेलामा यो बक्स खुब चलाइयो अनि त्यही दिन याद आयो, त्यस कारणले बक्सकै भने नि एकचोटि भिडियो गरेर लैजाउँ भनेर बनाएको खिचेको।
सदर बजार घुम्दै बाउ छोरा। यहाँ के हो यस्तो फेरि? यहाँ त फोनको भाइजी कैसे दिएर केला?
केले 70 रुपये दर्जन सर।
ये तो छोटा छोटा है यार। चलो एक दर्जन दे दो। अच्छा छ। हाँ, ये एप्पल कैसे दे रहा है? एप्पल,
एप्पल 160 रुपये सर।
अङ्गुर?
अंगूर 100 रुपये के आधा किलो। और बताएं सर।
बाबाले साह्रै केरा खाने, त्यही भएर केरा लिएको। 70 रुपियाँ किलो रे। अलि महँगै हो कि यो नेपालको भन्दा त। यिनीहरूको व्यापार गर्ने तरिका एकदम राम्रो छ क्या। सजावट हेर न, माथि पुरा सब्जी अदुवा सदुवा, तल पुदिना अनि गाजर पुदिना, गार्डनै बनाइदिएछ यस्तोमा। यति राम्रो सजाएर आएछ। हाम्रो नेपालीहरूले पनि यस्तै सजाएर यसरी व्यापार त अलिक व्यापार हुन्थ्यो नि। हामी बाउ छोरा हिँड्दैछौँ सदर बजार। बाबाले आजभन्दा 47 साल पहिला अगाडि फौजमा काम गरेको र रिटायर भएको। म चाहिँ आजभन्दा 23 वर्ष 24 वर्ष अगाडि फौजमा बसेर गएको। त्यही झल्कोहरू मेटिँदैछ यहाँहरू सबै फौजी कपडाहरू देखेर, अनि सँगमा सिभिल कपडाहरू पनि सजाएको छ साथीहरूले। यसै टहल्दैछ के अरे बजारतिर। बेलुका बेलुका हुँदैछ, बत्तीहरू बल्दैछ, गाडी चाहिँ टेटे टुटुट, यो साउन्ड पोल्युसन। सदर बजारमा हिँड्दा हिँड्दा बाबा थाकेर एकछिन बस्यो। अनि मान्छेहरू पनि निकै चहलपहल बढ्यो। बेलुका भएपछि कोही घर जाने, कोही नाइट ड्युटी जाने होला यिनीहरू, अनि खानेपिने त्यस्तो छ यहाँको पारा। अनि यता मार्केटहरू। ल हेर्नुहोस्, यहाँ चाहिँ यस्तो प्रकारले चाहिँ व्यापार चल्छ। हाम्रो नेपालको कमसेकम 10 to 15 हजार तिरेर राखेको सटरमा पनि यतिको व्यापार हुँदैन। म यहाँ झन्डै आधा घन्टा बसेँ, लिने मान्छेको चाहिँ छुटेकै छैन। 2जना 3जना 4जना, अहिले त 5जना नि भयो, ऊ यतापट्टि 6जना नि भयो। आएको छ आएको छ। व्यापार त कति राम्रो व्यापार भएको ल हेर्नु। हाम्रो नेपालमा त्यस्तो हुँदैन। त्यस्तो गरेर पनि पेट पालेको छ, आफ्नो परिवार चलाएको छ। हाम्रो बाउ छोरा यहाँ तकरिबन 45 मिनट जति बसियो। 45 मिनट जति बस्दा हाम्रो नेपालको सटरमा दिनभरि हुने व्यापार जति यसले यहाँ 45 मिनट 1 घन्टामै गऱ्यो क्या यसले। फेरि अर्को आयो यो स्कुटरवाला। 3जना 4जना यहाँ टुटेकै छैन क्या मान्छे। आएछ आएछ। बेलुकाको 6:15 भयो। त्यस भएर हामी आफ्नो बसेको ठाउँतिर फर्किँदै, बेलुका भएपछि चराले नि आफू बसेको गोठ खोज्छ भन्छ, त्यही भएर हामी पनि आफ्नो गोठ खोज्दै फर्क्यौँ। आँधेर आँधेर भएछ। यहाँनिर चाहिँ बत्ती नरहेछ, बत्ती रहेछ तर अलिक मधुरो। यहाँदेखि उता फेरि बाटो नरहेछ यिनीहरूको, यस्तो त चलन। बाबाले हिँड्न सक्दिनँ हिँड्न सक्दिनँ भन्छ, मभन्दा अगाडि घुइँ घुइँ हिँडिदिन्छ यसरी। त्यो मन नै सानो गरेर हो क्या खास, अन्त हिँड्न किन नसक्ने नि, सकिरहेछ क्या। हिँड्दाखेरि चाहिँ मभन्दा अगाडि अगाडि मुखले चाहिँ हिँड्न सकेन भन्ने हाम्रो बाबाको यो चाहिँ बानी नै भयो लाइटले गर्दाखेरि, नत्र अँधेरो भइसकेको छ। बत्तीको बाटोको बत्ती त छ तर चाहिँ मधुरो खालको क्या, त्यो भएर चाहिँ यस्तो उज्यालो भएन। अहिले यो माथिको एडभर्टाइजको बत्तीले गर्दाखेरि मजाले उज्यालो देखिएछ, फेरि राम्रो देखिएछ।
तर आयो भने आँधेरै भइसकेको छ। अब भने धेरै छैन पुग्नलाई, झन्डै 50-75 मिटर अगाडि होला। आँधेरो आँधेरो भएछ। बेलुकाको आँधेरो भएर कुनै चिन्ता छैन। अनि हामी बस्ने ठाउँ पनि नजिकै भएको हुनाले आँधेरो आँधेरो हिँड्दा पनि मजै आएछ। शीतलो भएछ। शीतलो हुनु, आँधेरो आँधेरोको आनन्द लिनु, कहिलेकाहीँ आँधेरो पनि आनन्द लिनुपर्छ। मान्छे भएपछि सबै चिजले सहनुपर्छ, सबै कुरो भोग्नुपर्छ। त्यसकारण आँधेरोको भन्दा साह्रै आँधेरो छैन। सायद भिडियोमा धेरै आँधेरो भए पनि बाटो हिँड्दाखेरि सजिलो बाटो छ, कुनै किसिमको अप्ठ्यारो छैन। खुट्टाले हिँड्ने बाटो त एकदम राम्रो छ यहाँको यिनीहरूको। आउनै लाग्यो हामी बसेको ब्यारेक। अहिले हामीले देखेको ब्यारेकको बोर्ड पनि देखिसकिएछ। ल अब चाहिँ आइपुगेछ। ल हामी बसेको ठाउँ आइपुग्यो। अब हामी यहाँबाट दाहिने पसेर क्याम्पतिर पस्छौँ। हामी ट्रान्जिट क्याम्पभित्र पसिसक्यौँ। यो अगाडि बोर्डमा 262 ट्रान्जिट क्याम्प भनेको छ। यता देब्रेतिरको एरोबाट हामी फेरि भित्र पस्छौँ, देब्रेतिर जाने। आजको हाम्रो बाउ छोराको भोजन भयो। भोजनपछि सबैजनालाई चाहिँ शुभरात्रि। सबैको भलो होस्, सबैको राम्रो होस्, सबैको जय होस् भन्दै बिदा हुन्छु। धन्यवाद।